नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। नेपाली चलचित्र कलाकार संघ युकेले गर्यो स्वागत तथा सम्मान कार्यक्रम, प्रस्तुत छ एक रिपोर्ट। नेपाली चलचित्र कलाकार संघ युकेले स्वागत तथा सम्मान कार्यक्रम गरेको छ। अक्टोबर 25 शुक्रबार साँझ लन्डनको साउथ ह्यारो स्थित गोल्डन सेप रेस्टुरेन्टको सभाहलमा आयोजना गरिएको उक्त कार्यक्रममा नेपाली चलचित्रका लिजेन्ड उद्धव पौडेल, खगेन्द्र लिम्बूलाई सम्मान गरिएको छ। सम्मानित दुवैजना नेपाली चलचित्रका हस्ती हुन्। दर्जनौं फिल्म निर्माण गरेर नेपाली चलचित्रमा स्थापित नाम उद्धव पौडेल यति बेला राजनीतिक क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कोषाध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै अर्का सम्मानित खगेन्द्र लिम्बू चलचित्र डिरेक्टरमा स्थापित नाम हो। बेलायती स्थित चलचित्र कलाकार संघ युकेले राखेको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै नेपाली चलचित्रका लिजेन्ड उद्धव पौडेल यसो भन्नुहुन्छ।
एउटा कुरा अघि मैले के महसुस गरेँ भने यो ठाउँ आफै एउटा सिनेमा नगरी रहेछ जस्तो मलाई लागिरहेछ। मैले हिजो यहाँको केही पत्रकार साथीहरूसँग कुरा गर्ने मौका पाएको थिएँ। त्यो सन्दर्भमा उहाँहरूसँग केही बेर कुरा गर्दाखेरि मैले के देखेँ, यो त सिनेमाको वास्तवमा सागरै रहेछ। हामी तर विभिन्न समूहमा विभाजित भएर एउटा समूहले अर्कोलाई स्वीकार नगर्ने, अर्को अस्तित्व स्वीकार नगर्ने, एउटाले ल्याएको सिनेमा अर्काले नहेरिदिने, यी सानो सानो कुराले गर्दाखेरि चाहिँ हामी अलिकति टाढिएको हो कि जस्तो मलाई लाग्यो। र यसको सल्युसन के छ त भनेर ती पत्रकार साथीहरूले हिजो मलाई सोध्नु भएको थियो। यो कुरा गरे पनि यो जबसम्म यो हामी यसलाई बेच्न सक्दैनौँ, यो बेच्नु त हो नि हो। हामी आफ्नो सिनेमाको माध्यमबाट हामी आफ्नो भाषा बेचिरहेका हुन्छौँ, कला संस्कृति बेचिरहेका छौँ, होइन? त्यो बिक्री हुनु पर्यो, त्यो मान्छेले त्यसलाई किन्नु पर्यो, होइन? हामी आज सिनेमा बनाउँछौँ, गीत बनाउँछौँ, होइन? उनीहरूले आएर किनिदिएपछि हाम्रो रोजीरोटी चल्छ। भनेपछि हामी बिक्री हुन सक्नु पनि त पर्यो नि, हाम्रो पनि त कमजोरी होला भन्ने हामीले बुझ्नुपर्छ। र हामी आफू कसरी बिकाउ हुनेतर्फ पनि हामीले आफूलाई ढाल्नुपर्छ जस्तो लाग्छ।
एकैछिन छोटो राजनीतिक पनि कुरा गरिहालौँ। यति बेला मौका मिलेको बेलामा अब राप्रपाको यहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। विशेष गरेर पछिल्लो समयमा राप्रपाको त्यति चाहिँ अब भनौँ न संसदमा बहुमत आउन सकेन। अब कस्तो छ, के चाहिँ तयारी गरिराखेको छ अबको भविष्यमा?
होइन, वास्तवमा तपाईँले राप्रपा वास्तवमा हामी एउटा छुट्टै परिवेशको छुट्टै छुट्टै सिद्धान्त बोकेको पार्टी हुनाले एन्टी गणित भन्छौँ नि हामी, यो चलिरहेको बहावभन्दा हामी अर्को बहावमा हिँडिरहेका छौँ। हाम्रो वैचारिक सिद्धान्त हाम्रो फरक छ, पृथक छ। तथापि हामी हाम्रो सिद्धान्तबाट जनताको मन जित्छौँ भन्ने हामी विचारमा अहिले पनि हिँडिरहेको छौँ। वास्तवमा हामी धेरै 80-90% बढी हामी हिन्दूप्रति आस्था राख्ने मान्छेहरू छौँ र हामी हाम्रो आस्थाप्रति, हाम्रो आफ्नो विचारप्रति, भावनाप्रति, धर्मप्रति हामी चाहिँ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने हामी बोकेका छौँ। त्यस्तै अर्को हाम्रो यो राज संस्थाको हामीले कुरा गरिरहेका छौँ। राज संस्थाकै देशमा तपाईँ अहिले हुनुहुन्छ। तपाईँ राज संस्थालाई मानेर राज संस्था यहाँको अपरिहार्य संस्थाको रूपमा तपाईँहरूले यसलाई चित्रण गर्नुभएको छ यो देशका जनताहरूले। भनेपछि हाम्रो पनि त्यही हो, हामीले पनि राज संस्था एउटा सम्मानित संस्थाको रूपमा, एउटा गार्जियनको रूपमा त्यहाँ रहोस्, त्यसले चाहिँ सबै नेपाली, सबै जनजातिहरू, सबै जति नेपालमा होइन जात धर्महरू छन् ती सबैलाई एउटा समेट्ने एउटा त्यो साझा संस्थाको रूपमा, एउटा गार्जियनको रूपमा त्यो रहोस्। सक्रिय राज संस्थाको रूपमा मैले कल्पना गरे होइन, मान्छेहरूले भन्छन् यिनीहरूले राजतन्त्र ल्याउने, एकतर्फी एक तन्त्रीय शासनवाद खोजेको भन्ने कुराहरू हामीलाई भन्छन् हाम्रो विरोधीहरूले। यथार्थमा हाम्रो त्यो वैचारिक हाम्रो त्यो कुरा होइन। हामीले चाहिँ त्यो एउटा सांस्कृतिक रूपमा सबै नेपालीलाई समेट्ने राज संस्थाको रूपमा हामीले हेर्न चाहेको हौँ र जसले चाहिँ सबै नेपालीहरूलाई चाहिँ समेट्न सकोस्, सबै नेपालीको एउटा गार्जियनको रूपमा त्यसलाई हेर्न सकौँ भन्ने हामीले चाहेको हौँ। त्यसै यो संहिताले चाहिँ मुलुकलाई टुक्र्याउँछ, नेपाली नेपाली बिचमा फाटो हुन्छ। यो संहिता चाहिँ हाम्रो देशको लागि चाहिँ राम्रो छैन है। यसले हामी बिचमा फाटो ल्याउँछ, हामी बिचमा द्वन्द्व बढाउँछ, हामी बिचमा फुट गराउँछ र हामी टुक्रा टुक्रा भएर फेरि भोलि यसो समस्या आएर विभाजन हुन्छौँ कि भन्ने हाम्रो डर हो। र हाम्रो आर्थिक अवस्था, हाम्रो देशको भौगोलिक अवस्थाले पनि यो चिजलाई त्यति सान्दर्भिक सँगले लाग्छ जनताहरूले स्वीकारेका छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यी सब चिजहरूमा चाहिँ जनताको अभिमत लिनुपर्छ, जनताबाट यी चिजहरूको छिनोफानो हुनुपर्छ। चाहे त्यो राज संस्थाको विषयमा किन नहोस्, या चलचित्रको विषयमा किन होस्, या राष्ट्रको विषयमा किन नहोस्, या संहिताको विषयमा किन होस्, यी चिज नेपालीको माग हो किन हो? यो जबरजस्ती तिनै विषयमा लादिएको विषय हो। यसलाई चाहिँ जनताको अभिमतबाट नै हामीले यसलाई छिनोफानो गर्नुपर्छ र यही संविधानकै माध्यमबाट हामी जनतालाई यी कुराहरू बुझाउँछौँ भनेर हाम्रो पार्टी लागिरहेको छ। मलाई लाग्छ कुनै न कुनै समय आएपछि जनताले यी कुरा बुझ्छन् र हाम्रो विचारलाई समर्थन गर्छन् जस्तो लाग्छ मलाई।
कलाकार संघ युके शाखाको संयोजक रोमिन लिम्बूको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा काउन्सिलर प्रवेश केसी प्रमुख अतिथि रहेको सो कार्यक्रममा विशेष अतिथिमा Britain Nepal chambers of commerce BNCC का अध्यक्ष डाक्टर कपिल रिजाल तथा उपाध्यक्ष विराज भट्ट एवं चलचित्र नायिका नितु पोखरेल थिए। सिर्जना लिम्बूले सञ्चालन गरेको उक्त कार्यक्रममा सुमी लिम्बूले नृत्य प्रस्तुत गरेकी थिएन भने कार्यक्रममा बेलायत स्थित चलचित्रमा स्थापित सोनम कुमार बैराग, ध्रुव दत्त लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू समेतको सहभागिता रहेको थियो।
सिधा सादा भन्थे सबै बोल्थे भक्तमानी, सिधा सादा भन्थे सबै बोल्थे भक्तमानी, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौन के भो हिँड्छु अचेल लाजै नमानी, लौन के भो हिँड्छु अचेल लाजै नमानी। म त त्यस्तो होइन हजुर यो वैसै बेमानी, म त त्यस्तो होइन हजुर यो वैसै बेमानी। लिन हुन भन्दा पनि लिउ लिउ लाग्ने, लिन हुन भन्दा पनि लिउ लिउ लाग्ने, दिन हुन्न भन्दा पनि दिउ दिउ लाग्ने माया, दिन हुन्न भन्दा पनि दिउ दिउ लाग्ने, गर्न हुन्न भन्दा पनि गर्छु जानी जानी, गर्न हुन्न भन्दा पनि गर्छु जानी जानी। म त त्यस्तो होइन हजुर यो वैसै बेमानी।
कार्यक्रमका प्रमुख अतिथि काउन्सिलर प्रवेश केसीले चलचित्रमा अभिनय गर्नु र चलचित्र निर्माण गर्न गाह्रो काम रहेको भन्दै यस्तो सम्बोधन गर्नुभयो।
कलाकारिता भनेको तपाईँको चाहिँ यो क्रिएटिभ काम हो, एकदमै क्रिएटिभ काम। मलाई चाहिँ एउटा चाहिँ एक्जाम्पल दिन मन लाग्यो फेरि, एउटा चाहिँ एउटा बी, एउटा चाहिँ मौरी हुन्छ। मौरी त्यसमा चाहिँ धेरै मौरीमध्ये यो जुन मेल मौरी छ नि त्यसको कामै हुँदैन त्यो घरमा चाहिँ। तर मेल मौरीले जिन्दगीमा चाहिँ के काम गर्छ भने एउटा क्रिएसन गर्छ। जब चाहिँ रानी मौरी उडेर जान्छ, त्यसलाई रानी मौरीलाई चाहिँ जसले भेट्छ त्यसले चाहिँ धेरै क्रिएटिभ बच्चाहरू बनाउने अपर्च्युनिटी पाउँछ, तर त्यो बनाउने बित्तिकै मर्छ। यो क्रिएटिभिटी भनेको नि यस्तै कुरा हो। जिन्दगीमा हामीले क्रिएसन गर्नु नै जिन्दगीको महत्त्वपूर्ण मकसद हो कि एउटै मात्र मकसद हाम्रो के छ जिन्दगीमा चाहिँ क्रिएटिभिटी। यो कलाकारिता, यो फिल्म इन्डस्ट्री एउटा भेहिकल हो, तर भेहिकलमा के हो भने क्रिएसन, क्रिएटिभिटी। तपाईँहरूले जुन किसिमको क्रिएसन गर्नुहुन्छ त्यो जिन्दगीको यति धेरै महत्त्वको पल छोडेर जानुहुन्छ कि।
नेपाली चलचित्र कलाकार संघ युकेकी संयोजक रोमिन लिम्बूले थुप्रै चलचित्रमा सफल नायिकाको भूमिका निर्वाह गरिसकेकी छन्। लिम्बूले एकबद्धता भएर क्रियाशील रहने उद्देश्यले संस्थाको आगामी अधिवेशन आउँदो 17 नोभेम्बरमा गर्ने बताउँदै उपस्थित सम्पूर्णमा धन्यवाद दिँदै आफ्नो भनाई यसरी राखेकी थिइन्।
सर्वप्रथम त यस आजको सानो यो भेटघाटको निम्तोलाई निम्तोलाई स्वीकार गरेर आइदिनु हुने हाम्रा अतिथिगणहरूमा म हार्दिक कृतज्ञता प्रदान गर्न चाहन्छु। भन्दै यस चलचित्र कलाकार सङ्घ युके एउटा अहिले चाहिँ यो फर्मल रूपमा भएको छैन। यो चाहिँ यसको चाहिँ अधिवेशन नोभेम्बर 17मा हाम्रो नेपालदेखि हाम्रो केन्द्रीय अध्यक्ष रविन्द्र खड्का आउँदै हुनुहुन्छ र उहाँको उपस्थितिमा हामीले यसको चाहिँ अधिवेशन गर्दैछौँ। आशा छ सबैजना त्यस बेला चाहिँ हाम्रो चलचित्र कलाकार सङ्घ युकेका सम्पूर्ण कलाकारहरूलाई पनि हामी निमन्त्रणा गर्दैछौँ। र यो आजको यो हाम्रो भेटघाट चाहिँ एउटा हाम्रो हस्ती हुनुहुन्छ उद्धव दाई, उहाँको लागि हो। र भन्दै चलचित्र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि चलचित्र कलाकार सङ्घ युकेले अबको दिनमा एउटा फुलमाला र अबिरको मात्र काम प्रोग्राम गर्नेवाला छैन। यसले चाहिँ भोलिको दिनमा चाहिँ यस संस्थाले नेपाल र बेलायत बिचको चलचित्र अनि कलाकारिताको यसको विकासको बारेमा एउटा यसले चाहिँ भोलिको दिनमा ठुलो भूमिका खेल्नेछ भन्ने हामी सबैजनाले एउटा अठोट गर्नेछौँ र गर्छौँ पनि। त्यो कारणले गर्दाखेरि चाहिँ यस चलचित्र कलाकार सङ्घ युके बेलायतलाई हाम्रो यस यहाँ बेलायतमा भएका हाम्रो गभर्मेन्टमा इन्भल्भ हुनुभएका काउन्सिलरहरू हाम्रो जस्तो कि प्रवेश केसीजी हुनुहुन्छ र अरू पनि हुनुहुन्छ, हाम्रो लक्ष्य दाईहरू हुनुहुन्छ र सबै काउन्सिलर्स जो चाहिँ एउटा यस ब्रिटिस गभर्मेन्टमा इन्भल्भ हुनुहुन्छ, पक्कै पनि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई एकदम विश्वास राखेको छु। भन्दै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा यस दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय चलचित्र कलाकार सङ्घ युके। धन्यवाद।
दर्शकवृन्द, चलचित्र कलाकार संघ युकेद्वारा गरिएको स्वागत तथा सम्मान कार्यक्रमको स्थलगत रिपोर्ट आजको लागि यति नै। Thank you so much for watching London News.
LondonNepalNews.com.